ब्याङ्कबाट दियो। अहिले त ब्याङ्कमा के छ तिर्न नसकेर अब केही गहना पनि बेचेर खाइरहेको रहेछ नि त के।
बिहा भएपछि बाक्ला छैन।
76 साल भाद्र महिना 13 गतेका दिन हामीले तपाईँहरू सम्पूर्णलाई आजको एउटा विशेष कार्यक्रमका रूपमा यहाँ सम्पूर्णलाई खबर गरेका थियौँ र हाम्रो खबरलाई स्वीकार गरेर यहाँहरू यहाँ पालिदिनु भएको छ।
कुखुरो आज नकाटे, कुखुरो आज नकाट, जिम्ले त्यहीँ खुकुचो राखे, कसैलाई नबनाउनु, कसैलाई नबनाउनु, आज नकाट।
पक्कै पनि यहाँहरूलाई थाहै छ, हामीले यस वडामा रहेर विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। 2076 साल असार 8 गते हामीले हाम्रो चाहना अर्खकुडा बालमैत्री भोर्लेको कामना भन्ने मूल नाराका साथ यस पैयूँ गाउँपालिका वडा नम्बर 7 भोर्लेलाई बालमैत्री स्थानीय शासनयुक्त वडाको रूपमा पनि घोषणा गरिसकेका छौँ। यस अगावै हामीले बालमैत्रीको विभिन्न कार्यक्रम हुने क्रममा हामीले यस पैयूँ गाउँपालिका वडा नम्बर 7 भोर्लेलाई कसरी समग्र रूपमा राम्रोसँग विकास गर्न सकिन्छ, अझै अगाडि लान सकिन्छ भनेर छलफल गरेका थियौँ र सबैले निष्कर्ष निकालेका थियौँ। त्यसै बमोजिम आज हामीले बनाएको पञ्चवर्षीय योजनाको अनुमोदन तथा बालमैत्रीका क्रममा विभिन्न प्रशंसा पत्रहरू वितरण गर्न बाँकी रहेको थियो। त्यस प्रशंसा पत्रहरू वितरण गर्नका लागि आजको कार्यक्रम गर्न गइरहेका छौँ। औपचारिक रूपमा सञ्चालन गर्दा अध्यक्षताको आसन ग्रहणको जरुरी पर्दछ। आजको यस कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै पैयूँ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध
भन्नुहोस् न, हजुर।
सबैलाई नमस्कार है।
गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस पैयूँ गाउँपालिकाका अध्यक्ष श्री खगेन्द्र प्रसाद तिवारीज्यूलाई, गाउँपालिका वडा नम्बर 7 का महिला सदस्य जसमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नम्बर देख्नु। कसलाई सर?
यसै वडाका वडा सदस्य निरूपिकालाई हार्दिक अनुरोध गर्दछु।
ल।
यसै वडाका वडा सदस्य लाल त्यसै गरी हर्काबहादुर हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोमाता कुमारी शर्मालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य तुवाना शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हरिकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै पैयूँ गाउँपालिका वडा नम्बर 7 दाङसिङका टोल संयोजक रामेश्वर आचार्यलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीमबहादुर मल्लज्यूलाई आसन ग्रहणका लागि हार्दिक माविका अध्यक्ष तथा तुलसी खड्का वनका तेजबहादुर गुरुङलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष तिल प्रसाद भट्टराईलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध विष्टलाई। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा पत्रकारका रूपमा पाल्नुभएका मणि अर्याल वालिङ टेलिभिजनका प्रबन्ध निर्देशकलाई आसन ग्रहणका लागि, रेडियो आदि खोलाका स्टेसन म्यानेजर तोलाकान्त बगालेलाई आसन ग्रहणका लागि, समाचार प्रमुख तथा कान्तिपुर टेलिभिजनका प्रस्तोता निर्भीक नारायण भुर्तेललाई आसन, वालिङ टेलिभिजनका क्यामेरा पर्सन नारायण भुर्तेललाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। टोल संयोजक रबिन गुरुङलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यादव कुमार पङ्गेनीज्यूलाई आसन।
जाधव कुमार।
हामीले यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि यसै वडाका वडा सदस्य हर्कबहादुर हमालज्यूलाई स्वागत मन्तव्यको लागि।
प्रशंसा पत्र वितरण कार्यक्रम 2076 आज 13 गते कार्यक्रमलाई अनुमोदन नगरेपछि पछाडि आगामी दिनहरूमा पनि फेरि 5 वर्षभित्रै सधैँभरि बनाइराख्नु पर्ने हुँदा अनुमोदन गरेपछि बनाउन गाह्रो पर्दैन, त्यसैबाट बनाउन सकिन्छ भन्ने किसिमले हामीले यो पञ्चवर्षीय योजना अनुमोदन कार्यक्रम र यो प्रशंसा पत्र बाँकी रहेको हुँदाखेरि यसलाई पनि वितरण गर्ने भनेर यहाँ यो कार्यक्रम राखिएको छ। आज यो कार्यक्रममा आउनुहुने सबैलाई हाम्रो वडा कार्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
यसै वडाका वडा सदस्य हर्कबहादुर हमालज्यूलाई। अब भने आजको यस कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि पैयूँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीज्यूलाई हार्दिक
सचिव सरिता परिवार। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्वाचित जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल विकास समितिका अध्यक्षज्यूहरू, स्कुलका प्रधानाध्यापक एवं व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कर्मचारी साथीहरू, भोरले अस्थायी प्रहरी चौकीका एसआई साहेबज्यू, उपस्थित महिला तथा सज्जनवृन्दमा मेरो फेरि पनि नमस्कार। आज हामी यहाँ भेला भएको मुख्य उद्देश्य चाहिँ जुन बेलामा हामीले घरधुरी सर्वेक्षण गऱ्यौँ र भोरलेको अवस्था चित्रणबारे बुक पनि हामीले प्रकाशित गरिसक्यौँ र त्यसपछि यहाँको बालबालिका स्थितिपत्र अनि मूल्याङ्कन तीन किसिमको बुकहरू हामीले प्रकाशित गरिसक्यौँ र हाम्रो अन्तिम बुक चाहिँ छ पञ्चवर्षीय योजना। यो पञ्चवर्षीय योजना अघि हर्कबहादुर हमालज्यूले पनि भन्नुभयो। अब हाम्रो कार्यकाल झन्डै 2 वर्ष 8 महिना छ र यो पञ्चवर्षीय योजना यही आर्थिक वर्षदेखि 80-81 सम्मको लागि हामीले योजना बनाएको छौँ। र यो योजना एकपटक बनाएपछि हामीले फ्लो गर्ने कि नगर्ने, हैन? यदि हामी गएको पछि पनि अरू आउँछन्, अरू जनप्रतिनिधि आउँछन्, उहाँहरूले चाहिँ यसलाई चाहिँ निरन्तरता दिने कि नदिने, हैन? यदि निरन्तरता दिन चाहँदैन भन्छ भनेदेखि यो बुक प्रकाशित गरेको केही मतलब पनि हुँदैन। हामी 5 वर्षसम्म तपाईँ हामीले नै बनाएको योजना, जुन चाहिँ आखिरी पटक योजना तर्जुमा गर्दाखेरि भोरले, इकाङ, हिले 3 ठाउँमा जम्मा भयौँ। त्योभन्दा पहिला विभिन्न स्कुलमा, विभिन्न सङ्घ संस्थामा, विभिन्न टोलमा गएर हामीले योजनाहरू सङ्कलन गरेको थियौँ। त ती योजनाहरूलाई चाहिँ आधार मानेर हामीले बुँदागत रूपमा यहाँ उतारेको छौँ। झन्डै केही प्रतिशत भनौँ यहाँको 90% योजनाहरू गाउँपालिकामा पठाएर गाउँपालिकाले गाउँसभाले चाहिँ अनुमोदन गरिसकेको छ। त केही सानातिना योजनाहरू मात्रै यहाँ फाल्टु छ, नभएदेखि सबै योजनाहरू चाहिँ गाउँसभाले पनि अनुमोदन गरिसक्यो यो सालको के अरे योजना बुकमा। र म सरस्वती पढेर सुनाउँछु योजना बाहेक यो तपाईँले लिनुहोस् है। अनि यो बुक एउटा म विभिन्न पार्टीको पार्टी प्रतिनिधिहरूलाई दिन्छु। ढिलोमा 3 दिन तिजको छुट्टीमा पढ्नु भए पनि हुन्छ। पढेर केही थप घट गर्न चाहनुहुन्छ भनेदेखि मलाई भन्नु, म आफै नै काठमाडौँ इमेल गरिदिन्छु अनि यसमा थप घट गरेर बुक प्रकाशन हुन्छ। सर र म पढेर सुनाउँछु अनि तपाईँहरूले आफ्नो टोलको योजनाहरू चाहिँ छुटेको छ भने है, शिक्षातर्फ विद्यालय सुधार कार्यक्रम, कम्पाउन्ड घेराबार, खेल मैदान निर्माण, व्यवस्थित शौचालय निर्माण, खानेपानीको व्यवस्था, छात्रावास स्थापना, अनि स्कुलहरूमा वायरिङ गरेर मर्मत गर्ने।
धर्मोदय माविको छेउको पहिरो नियन्त्रण, होर्ले जनता माविमा बास्केटबल र भलिबल ग्राउन्ड बनाउने, धर्मोदय मावि धारापानीमा भलिबल ग्राउन्ड निर्माण गर्ने, विद्यालय शैक्षिक सामग्रीमा व्यवस्थापन कार्यक्रम, कम्प्युटर, प्रोजेक्टर, धेरै जस्तोको प्रोजेक्टर पनि भइसकेछ, कम्प्युटर पनि भइसकेछ, विज्ञान सामग्री, बालकक्ष शैक्षिक सामग्री सेट, मावि तहको लागि सामग्रीहरू, शिक्षाको गुणस्तर वृद्धि कार्यक्रममा शिक्षकहरूको सहभागितामूलक शिक्षण विधि तालिम, अङ्ग्रेजी विषय शिक्षकहरूको लागि अङ्ग्रेजी विषय शिक्षण तालिम, अभिभावक शिक्षा अभिमुखीकरण, व्यवस्थापन समिति अभिमुखीकरण, अतिरिक्त क्रियाकलाप, विशेष शिक्षा कार्यक्रम, सुनाइ र दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको लागि आइसिटी तालिम, स्वास्थ्य कार्यक्रममा स्वास्थ्य सेवामा गुणस्तर वृद्धि कार्यक्रम, स्वास्थ्य कर्मीहरूलाई तालिम, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य सेवा सम्बन्धी अभिमुखीकरण, स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई अभिमुखीकरण, स्वास्थ्य परीक्षण शिविर तथा घुम्ती सेवा आउटरिच कार्यक्रम, घुम्ती स्वास्थ्य आउटरिच सेवा, स्वास्थ्य शिविर, सुरक्षित सुत्केरी कार्यक्रम, हाम्रो बर्थिङ सेन्टर भइसकेको छ। एउटा अनामी र कार्यालय सहयोगीको विज्ञापन हुन्छ। यदि तपाईँहरू इच्छुक छ भने र क्वालिफाइडहरू चाहिँ अगाडि सर्नुहोला। सुरक्षित सुत्केरी सम्बन्धी जनचेतना, सुत्केरी प्रोत्साहन भत्ता, एम्बुलेन्स खरिद परिचालन भनेको छ, तर गाउँपालिकाको जुन एम्बुलेन्स छ एउटा, त्यो पनि राम्रो सञ्चालन हुन सकेको छैन। यसमा चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था छ। घरमा चर्पी निर्माण सबैमा निर्माण भइसकेको छ, तैपनि अब यसलाई चाहिँ मर्मत सम्भार चाहिँ राम्रो गर्नु पर्यो। साप्ताहिक सरसफाइ कार्यक्रम, डस्टबिन स्थापना तथा अनुगमन कार्यक्रम, डस्टबिनहरू स्थापना भइसक्यो, केही चिजहरू इकाङमा पनि छ, त्यसमा पनि हामी वितरण गर्न सक्छौँ। व्यक्तिगत सरसफाइ तालिम, महिला विकास तथा सशक्तिकरणमा महिला साक्षरता 100% पुर्याउने 5 वर्षभित्र, महिलाहरूको लागि उद्घोषण तालिम, प्रत्येक टोलबाट 3-3 जना, लैङ्गिक र महिला हिंसाको अन्त्य, महिला अधिकार सचेतना कार्यक्रम, बालबालिका विकास र सशक्तिकरणमा सबै विद्यालयमा बालमैत्री तालिम, मानसिक शारीरिक र संवेगात्मक विकास, लेखन प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, कविता, हाजिर जवाफ प्रतियोगिता। अब फलफुल खेतीहरूमा विविध खेतीजन्य उत्पादन कार्यक्रममा फलफुल खेती, सुन्तला खेती हाम्रो इकाङ हिले हाँडीखर्कामा लागू भइसकेको छ, तर कृषकहरू उति इच्छुक देखिँदैन। कागती खेती हामीले 1700 बिरुवा लियौँ, पछि 370 बिरुवा ल्याएर पनि बाँड्यौँ, तर कोही घरले लिन आउनुभयो, कोही घरले लिन आउनु भएन। हाम्रो गाउँपालिकाको उद्देश्य चाहिँ एक घर एक कागती बिरुवा भन्ने थियो। अब त्यो बाहेक हामी किवी खेती गर्नेतिर सोच लागेको छौँ। लिची र आँप खेती, केही लिची मैले यो छेउमा मेरो व्यक्तिगत रोपिसकेको छु। तल्लो बेल्टको मान्छेहरूलाई आवश्यकता अनुसार अब हामी आँप लिची पनि लगाउने। दरै भुइँकटर खेती, एभोकाडो भन्ने एकदम महँगो पर्छ भन्छ, यसलाई बिरुवा खोज्न लागेको छु। व्यावसायिक तरकारी खेती, टनेल निर्माणमा चाहिँ गाउँपालिकाले नै पैसा छुट्याएको छ। यही इम्प्रेड नेपालले पनि सहयोग गर्छु भनेछ सहकारी मार्फत।
निर्माण हो कि खरिद हो?
रोप्ने तरकारी र रोग उपचार तालिम, सिँचाइ पानी व्यवस्थापन, बिउ बेर्नाको व्यवस्था, बजार व्यवस्थापन, कृषि सहकारी मार्फत सहकारीको पनि महिला सञ्जालको भवनमा कोठा दिने भनेर हामीले विचार गरेको छौँ।
निर्माण हो कि खरिद हो? निर्माण भए त हाम्रो कोठाले
महिला सञ्जाल भवन बन्दैछ यो खोलापारी,
त्यो सहकारीको हो कि महिला सञ्जालको हो कि
पक्का महिला सञ्जालको नाममा हुन्छ, तर सहकारीलाई। अब जडीबुटीमा चाहिँ यो मलाई उति ज्ञान छैन, तपाईँहरूबाटै आएको कुरा हो। गाईखुरी, आम्ला, हर्रो, बर्रो, के हो, स्याल झोते, भिग्रीराज, भुइँचाप, पानी आमला, सिखारी, यी चिजहरू हाम्रोमा पाउँछ रे।
भिरिङ्गीराज, भिरिङ्गीराज हो, भिरिङ्गीराज, भिरिङ्गीराज हो।
भिरिङ्गे हो, पुजारी, गानो, तुलसी, तुलसी, तोप्रे झार, पुनर्नवा भनेको के हो? पुनर्नवा,
पुनर्नवा होला। पुनर्वा भन्ने
पुनर्नवा,
हो, यसलाई के
जडीबुटी हो।
हलाले, भोटे लसुन, लप्सी, अम्रिसो खेती है। पशुपक्षी पालन कार्यक्रममा बाख्रा पालन कार्यक्रम, बाख्रा पालन सम्बन्धी अभिमुखीकरण तालिम, खोर निर्माण वा सुधार कार्यक्रम, यी कार्यक्रमहरू हुँदैछ। एउटा कार्यक्रम चाहिँ आज आखिरी दिन हो, बाँकी चाहिँ 15मा हो। के कतिले निवेदन दिनुभयो? खोर बिउ बाख्रा वितरण, बिउ बोका, घाँस र चरन व्यवस्थापन, दाना उत्पादन तालिम, भैँसी पालन कार्यक्रम, लाहुरी भैँसी पालन सम्बन्धी तालिम, ऋणमा पहुँचको लागि सहजीकरण, भैँसी बिमाको लागि सहयोग, घाँस र चरनको व्यवस्थापन, दाना उत्पादन तालिम, व्यावसायिक कुखुरा पालन, चल्ला उत्पादन, दाना उत्पादन, खोर निर्माण, कुखुरा बिमा, औषधि व्यवस्थापन, बङ्गुर पालन, उन्नत जातको बङ्गुर पालन सम्बन्धी तालिम, दाना उत्पादन तालिम, खोर निर्माण र औषधि व्यवस्थापन, बिमा व्यवस्था। दाङसिङमा थियो, अब कतातिर जाँदैछ, कहाँ जानुभयो खैरहरू आउँदै हुनुहुन्छ। पर्यटन व्यवसाय सम्बन्धी कार्यक्रम, होमस्टे कार्यक्रम, होमस्टे स्थापना दर्ता भइसक्यो। होमस्टेको अवधारणा सम्बन्धी तालिम, प्रचार प्रसार कार्यक्रम, सांस्कृतिक स्थलको संरक्षण, पिकनिक थलो स्थापना निर्माण, पिकनिक बनाउने तुलसी खर्क वनमा बनाएको, तर यो सम्पन्न हुन सकेन। जम्मा 3,33,000को मात्रै पैसा लिएर काम गर्नुभयो, यो काम गर्नु भएन। गर्दाखेरि हेरौँ यसलाई। सांस्कृतिक वेशभूषा र संस्कृतिको जगेर्ना, गुरुङ तथा मगर सालेजो गीत संरक्षण, उहाँ खेला झरना गुफा नजिकको संरक्षण, सिपमूलक तालिम, सिलाइ कटाई तालिम, वायरिङ तालिम, रेडियो टिभी मर्मत तालिम, प्लम्बिङ तालिम, ड्राइभिङ तालिम, कम्प्युटर मर्मत तालिम, परम्परागत दलित सिलाइ कटाई संरक्षण, सहकारी स्थापना र व्यवस्थापन, महिला सहकारी व्यवस्थापन, वन्यजन्तु नियन्त्रण तथा व्यवस्थापन, बाँदर नियन्त्रण आछ।
हामीले त बनाउन पनि नपाउने होला।
यो चाहिँ राष्ट्रकै
बाटो लिएर।
समस्या भएको छ। यसलाई के कसरी गर्न सकिन्छ हामी अगाडि बढ्ने सोचमा नै छ।
मार्ने हो, अब मार्ने सोच हो।
सहकारीको लागि चाहिँ हाम्रो सहकारीको अध्यक्षज्यू, सहकारी चाहिँ प्रत्येक घरको चाहिँ सदस्यता बन्नु पर्यो है त।
मार्न खुला पाउनु पर्यो।
खानेपानी निर्माण, खानेपानीको कार्यक्रम हाम्रो भोरलेमा परिसकेको छ, नेपाल सरकारकोबाट पनि परिसकेको छ।
खानेपानी।
गोर्खा वेलफेयर ट्रस्ट GWT भन्छ, त्यहाँबाट पनि अब यो कार्तिक महिनाबाट सुरु हुन्छ। भोरले र काभ्रे भन्ज्याङलाई एक घर एक धारा, बाँकी ठाउँमा मूल नपाएर हो, नभए GWTले सबै एक घर एक धारा बनाइदिन्थ्यो है। मूल संरक्षण, कुवा संरक्षण, खानेपानी सुधार कार्यक्रम, खानेपानी कार्यक्रम उपल्लो इकाङ हिले साबिक 4, 5, 6, काउले गएर खानेपानी मर्मत, चौरगौडा चौपरी डाँडा घ्याब्रिङ डाँडा खानेपानी, तुलसीखर्क वनको मूल संरक्षण, कुवा संरक्षण र मर्मत, दाङसिङ लिफ्टिङ खानेपानी यो भइसक्यो। लिफ्टिङ खानेपानी, इकाङ घोप्टे ढुङ्गाद्वारा निर्मित खानेपानी मर्मत, काउले गएर सल्ले खानेपानी, रिपु खोला काउले गएर जेमिरे मूलबाट छेत्री डाँडा कोलखर्क चोरगौडा चौपरी डाँडा कार्की थुम्बा सोल डाँडा डाँडा गाउँ तल्लो गाउँ खानेपानी निर्माण, नाके डाँडा काभ्रे भन्ज्याङ खाने निर्माण GWTले बनाउँदैछ। तल्लो हिले बसेल डाँडा खानेपानी पुनर्निर्माण, धारापानी तल्लो हिले खानेपानी मर्मत तथा स्तर उन्नति GWTले हिले इलेक्ट्रिक पम्पिङ खाने मर्मत तथा थप धारा निर्माण। यसलाई थप धारा 4 होइन कि एक घर एक धारा गर्ने कादोरी एग्रिकल्चर एड एसोसिएसनले चाहिँ गरेको हो यो। गोर्दी हाँडीखर्का गेमी खानेपानी स्तर उन्नति, सल्ले नाक पुस्ने बिसौना पोखरी डाँडा पङ्गेनी थर भुसल डाँडा खानेपानी मर्मत, भोरले बजार तथा स्थित सहकारी कार्यालय खानेपानी यही उसमा यही पालीमा हुन्छ। यसलाई लामाखेत सेरा खानेपानी मर्मत, सिङचाइ काउले गैरादेखि समाजघरसम्म, इकाङ समाजघरसम्म, सोती खोला सिङचाइ, काउले गैरा सिङचाइ, कोलखर्का डाँडा खर्का चोरगौडा चौपरी डाँडा सिङचाइ, डुँडे कुलो सिङचाइ, अरनमुनि गैराबारी कुलो, खरीबोट कुलो, अलैँची गैरा कुलो, सेरा कुलो, लामीराहा कुलो, धुवाकोट खोला मैपाल रिसिल बिरौटा चालालुङ ठुलो कुलो।
यता कुन कुन तल 1 2 3 4 5 3 छ।
यो ठुलो कुलोमा पैसा परिसकेको छ अलिकति, 4 लाख है 3 लाख परिसकेको छ उबाट के अरे प्रदेशबाट। मैपाल चिसापानी चुच्चे कुलो, गेमी पँधेरा ढावाखेत कुलो, रिसिल खोला चालालुङ तल्लो कुलो, कोर्दी कुलो, धुवाकोट बिरौटा कुलो, खप्रेटा कुलो, चिदार कुलो, माथिल्लो लामाखेत र बिरौटा कुलो, दाङसिङ अर्बलुङ खोला दोभान खेत 2वटा कुलो मर्मत, रिपु खोला काउले गएर मटाला भुसाल डाँडा तथा छेत्री डाँडा हिले बृहत सिँचाइ कुलो निर्माण, काउले गएर इकाङ कुलो मर्मत, भोर्ले खोला कमेरे पाखा घोप्टे ढुङ्गा कुलो निर्माण, भोर्ले खोला मसारे 3वटै कुलो मर्मत, काउले गएर कोले गएर कुलो मर्मत, भुवाकोट खोला सेरा फाँट कुलो मर्मत, दहते हाँडीखर्क कुलो मर्मत, भुवा खोला बिरौटा आएखेत कुलो मर्मत, भुवा खोला भुवाकोट खोला मैपाल तल्लो कुलो मर्मत, रिसिल खोला चिसापानी चाललुङ खेत कुलो मर्मत, सिलरा भोर्ले फाँट डोडे फाँट कुलो मर्मत। यसको सर्वे आउन लागिसकेको थियो, 30 लाख रुपियाँ पैसा परेछ अहिलेलाई के अरे यो कुलोलाई। अस्ति नै आउनेवाला थियो, इन्जिनियर सरुवा भयो भने अर्को इन्जिनियर आइसक्नु भयो कि भएको छैन, नभएदेखि अस्ति साउन महिनामै आउँथ्यो यहाँको सर्वेको लागि। भोर्ले खोला खरीबोट 3वटा कुलो मर्मत, भुवाकोट खोला मैपाल रिसिल बिरौटा चालालुङ कुलो मर्मत, मरादी खोला जाबटरी कुलो मर्मत तथा विस्तार, काभ्रा भन्ज्याङ पनेर गएर सिँचाइ ट्याङ्की निर्माण, एउटा ट्याङ्की त बनिसकेछ, त्यसमा चाहिँ सिँचाइ हुन्न होला। अङमङ खोला अदुवा गएर अङमङ माथिल्लो खेत र तल्लो फाँट 3वटा कुलो निर्माण, भोर्ले खोला उपल्लो फाँट 2 कुलो मर्मत, सोती खोला फाँट 2वटा कुलो मर्मत, भट्टे खोला दाङसिङ कुलो निर्माण, धारापानी खेत 2 कुलो मर्मत, लामी राहा चिले राहा 3 कुलो हो, यो 2 होइन 3 हो, लामी राहा चिले राहा खेत कुलो मर्मत, आर्बलुङ खोला चेरेरे खेत कुलो मर्मत, धरु खोला गैरी खेत कुलो मर्मत, भवन स्वास्थ्य चौकी भवन निर्माण, सामुदायिक भवन निर्माण, सामुदायिक भवन बन्दैछ, विद्यालय भवन विद्यालयको यहाँ 4 कोटे बन्दैछ, धारापानीमा सोमी डाँडामा बन्दैछ, अब इकाङमा 2 कोठे होइन, इकाङमा 2 कोठे बन्दैछ।
अहिले पहिला फेरि देखियो।
विद्यालय भवन समाज घर व्यवस्थापन पुरा गर्ने इकाङको चाहिँ अहिले पुरा हुन्छ कि अलि हुन्न होला, छेत्री डाँडामा सुरु हुन्छ र उपल्लो हिलेमा सुरु हुन्छ। बाल विकास केन्द्रको लागि सामुदायिक भवन भन्ने थियो, यसमा मलाई शङ्का लाग्छ है, अब स्कुल घट्दै गएको छ, छेत्री डाँडाको हो यो, सल्लाह दिनु होला मलाई। हरेक टोलमा आमा समूह भवनहरू निर्माण गर्ने, हिले मगर टोलको समाधिघाट कम्पाउन्डिङ गर्ने, मगर टोलको समाज भवन, पैयूँ गाउँपालिका 7 नम्बर वडाको भवन निर्माण गर्ने। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ जग्गा दिने भनेदेखि अगाडि सर्नु होला, यदि छैन भन्छ भनेदेखि यहाँ पारी यो बाटोमाथि छ नि चौता, यहाँ नै बनाउने मैले प्लान गरेको छु। तपाईँहरूको के सल्लाह छ मलाई सल्लाह दिनु होला। वडा कार्यालय भोर्ले वडा स्तरीय सभा हल भनेको हामी सामुदायिक भवनमा बनाउन सकिन्छ होला माथिल्लो तलामा, तर चाहिँ भोर्ले वडा स्तरीय सभा हल निर्माण भनेर राखेको छु। हिले चियान डाँडा भैबोधी र शब्दाहा निर्माण, यसको लागि गाउँपालिकाबाट 7,50,000 रुपियाँ छुट्याएको थियो, गाउँसभाबाट पारित पनि भएको, तर निर्णयमा छुटेछ। त्यो अर्को गाउँसभा आउनुभन्दा पहिला हुन्छ हुँदैन, तपाईँ चाहिँ नरिसाउनु है फेरि है, हुन्छ हुन त, तर के हो बुकमा छुटिगएछ क्या है, सुन्नु है होइन, जसरी मार गर्ने क्षेत्री डाँडा मन्दिर होइन, कालिका मन्दिर मण्डली मन्दिर मर्मत,
कालिका मन्दिर कति नम्बर 3 नम्बर वार्डको पनि राखेको छ।
छिन्नमस्तक भगवती मन्दिर
विश्वकर्मा मात्रै राख्ने कुरो भयो।
विश्व मन्दिर र त्यहाँ अर्को पनि राखेको छ।
कसैको नरिसाउने भन्ने कुरो आयो।
छिन्नमस्तक भगवती मन्दिर भन्ने कहाँको हो? छेत्री डाँडाको छिन्नमस्तक, चालालुङ गुफा मन्दिर, भोर्ले शिला दाङसिङ मण्डली मन्दिर, पोखरी डाँडा दुर्गा मन्दिर मर्मत, इकाङ कालिका मन्दिर मर्मत, हिले देवी मन्दिर मर्मत, डबल भएछ त्यहाँ पैबो यहाँ डबल भएछ, हिले कोलखर्का मण्डली मन्दिर मर्मत, दखरको सिद्ध मन्दिर मर्मत
दुर्गा मन्दिर हो कि अहिलेको त कालिका मन्दिर हो, दुर्गा मन्दिर बनाउने मान्छे दिएको
हो, तल्लो हिले विश्वकर्मा मन्दिर निर्माण, बसेल डाँडाको के मन्दिर रे
दुर्गा कालिका मन्दिर बनाइसकेको फेरि।
मन्दिर भइसक्यो। इकाङ दाङसिङ सडकमा नाली निर्माण, इकाङदेखि आराम सडक निर्माण, स्याङ्जा सिमानादेखि भोर्ले सडकलाई पिच गर्ने, यसको नामकरण बेग्लै हुन्छ है। लघु विद्युत आयोजना भोर्लेलाई मर्मत गरी सञ्चालनमा ल्याउने, यो ल्याउने कि नल्याउने के दिनु?
सञ्चालनमा ल्याउन सके त राम्रै भयो नि त है। त्यसो त्यो बनिसकेको चाहिँ छ त्यसलाई त।
ल्याउन सके कि
ल्याउन नि परेन, केर्न नि परेन त, त्यहीँ हुने।
भोटले खोला डुडे कुलो पुनर्निर्माण गरी हाइड्रो सञ्चालन गर्ने।
त्यहाँ भएका चिजहरू
ल्याउन नि
के हो ल भन्नु त,
हजुर
पर्दैन, लान नि पर्दैन, केर्न नि पर्दैन क्या, त्यहीँ हुने।
यतिकै हाल्ने नि।
थाहै म थाहै भयो त्यहाँ भएका चिजलाई बरु
आइ भन काम गर्ने नि, किन नगर्ने।
पुल झोलुङ्गे पुल कलभर्ट मरादी गएर कलभर्ट निर्माण, डुडे पुछर कलभर्ट निर्माण, भोटले चिसापानी घाट झोलुङ्गे पुल निर्माण।
कहीँ डिस्ट्रिब्युट गरेर त्यहाँ केही आम्दानी हुन्छ भने उहाँहरूले आमदानीहरू रूपमा राखौँ। पानी काट्नु
डिमान्ड हो
यसमा चाहिँ एउटा छुटेछ है, दाङसिङ इकाङ आकाशे पुल भनेर दाङसिङ इकाङ, रिसिल खोला सेरघाट झोलुङ्गे पुल निर्माण, भोटले खोला माझघाट झोलुङ्गे पुल निर्माण, खुर्सानीबारी घाटमा झोलुङ्गे पुल निर्माण, यो भइसक्यो।
योजना।
घाट झोलुङ्गे पुल निर्माण।
त्यो त ब्याग गर्ने
वातावरण तथा विपद व्यवस्थापनमा है, वृक्षारोपण, चौतारी निर्माण तथा वन संरक्षण, खण्डाडादेखि चौतारी गुन चौपरी, सीमा समीधारा चौपरी, भट्टराई चौतारी, ठुलो पँधेरोको चौतारी, मान्छे बस्ने चौतारी होइन होइन, यो त कसले हो भन्थ्यो क्या, तपाईँहरूले दिएको मान्छे बस्ने चौतारी माथिको चाहिँ यहीँ दिएको।
नाम कहाँ नाम
मसारे भनेको होला कि
ए मसारेको
मसारे होला
पोखरी डाँडा पिपल चौतारी, पखेरे औफी पिपल चौतारी, जौबारी पिपल चौतारी, ओल्ड डाँडा पिपल चौतारी, मसरे थुम्का पिपल चौतारी, घरमाथि बर पिपल चौतारी, बसेल डाँडा तल्लो पँधेरोमा बर पिपल चौतारी, स्वामी डाँडा बर पिपल चौतारी, बसेल डाँडा भोर्ले डाँडा जाने बाटोमा बर पिपल चौतारी।
नामै
यो र माथिको एउटै होइन र?
एउटै होला, एउटै होला।
ए तलको बसेल डाँडा दलित बस्ती मुनि गैराको पोखरी, डुँडेको चौतारी, भोर्ले खोला पिपल चौतारी, कार्की थुम्पा पिपल चौतारी, सोरगौडा बर पिपल चौतारी, सोरगौडादेखि अङमुङ खोला जाने मोटर बर बाटोमा बर पिपल चौतारी, धर्मोदय मावि धारापानीको बर पिपल चौतारी, खै यो त उखालेर भनिसक्यो।
के भनिदियो बाटो फेरि बनाउनु पर्ने, अब बनाउनु हामी बनाउँछ नि अब।
तुलसी खर्का बर पिपल चौतारी, घेप्री डाँडा पोखरी, तुलसी खर्का वनको तल्लो पोखरी, तुलसी खर्का वनको माथिल्लो पोखरी, अधिकारी डाँडा कालिका मन्दिर बर पिपल चौतारी, धाराघर पिपल चौतारी, गबु डाँडा पिपल चौतारी, श्री कन्याजित प्रावीको दाहिने स्वामी पिपल चौतारी, श्री कन्याजित प्रावी बायाँ स्वामी पिपल चौतारी, कमेरे पाखा माथिल्लो पिपल चौतारी, कमेरे पाखा तल्लो पिपल चौतारी, ओल्ड डाँडा माथिल्लो पिपल चौतारी, ओल्ड डाँडा तल्लो बल पिपल चौतारी, आम डाँडा पिपल चौतारी, पैनीथर पिपल चौतारी, दोबन पिपल चौतारी, काभ्रे डाँडा पिपल चौतारी, चाललुङ भङ्ज्याममा स्वामी र पिपल चौतारी, चाललुङ गुफामा चौतारी, गेमी पँधेराको चौतारी, हाँडी खर्का पिपल चौतारी, गेमी तलडाँडा चौतारी,
हालेर सुख पाउँछ हामीले, बनाउनु पऱ्यो नि हामीले, फेरि बनाउँछ। बनाउँछ नि, हालेर मात्रै हुन्छ। बाबुबाजेले बनाएको चिज होइन, त्यसले हामीले बनाएको संरक्षण त गर्ने हो नि। हो त, तपाईँले नबनाउनु हामी देख्ने पाउनु, बच्चे पाउनु देख्ने त्यो
खानडाँडा पिपल चौतारी, खानडाँडाबाट ढुङ्गे जाने बाटोमा बर पिपल चौतारी, खानडाँडा के हो सोयरिकी बर चौतारी। वृक्षारोपण सामुदायिक वनहरूमा तुलसी खर्का गबुडाँडा, चालालुङ, दाङसिङ, पाखो, खरीबोट, भोर्ले गैराको संरक्षण तथा सम्वर्धन, पहिरो तथा खोला नियन्त्रण, पहिरो नियन्त्रण, तटबन्ध। पहिरो प्राय मैले दिइसकेको छ थुप्रै होइन, दलित बस्तीको यहाँ भोर्लेको त्यता त्यो के अरे आफ्नो घर उतापट्टि के अरे बुद्धि के बाटो छ नि, बाटोमा त्यहाँ मटला अनि सोती खोला यता माथिको एउटा घरको सबै दिइसकेको छु तल गाउँपालिकामा। यो चाहिँ पुरै लेखेको छैन।
उसको लेख्नु भयो भने बसेर लेख्नु भयो भने।
पोखरी निर्माण लेखेछ। सुलीमा पोखरी, ओल्ड डाँडा पोखरी, काफल डाँडा पोखरी, बसेल डाँडा दलित बस्ती मुनि गइरहेको पोखरी, घेप्री डाँडा ए दबला यो त घेप्री डाँडा पोखरी, तुलसी खर्का वनको तल्लो पोखरी, माथिल्लो पोखरी, चाललङ गुफामा पोखरी, तल्लो डाँडा पोखरी, तल्लो डाँडामा छ र सालघारीको पोखरी छ होइन, सालघारीको, अनि तपाईँहरूको लेक पोखरी।
त्यो त भयो हो।
युवाहरूको लागि विपद व्यवस्थापन तालिम, विपद व्यवस्थापन है, विपद व्यवस्थापन कोष निर्माण गर्ने। यहाँ छुटेको तपाईँहरूले यो ऊ भरिदिनु होला। म 17 गते मेरो दाँतको एपोइन्टमेन्ट छ, पोखराबाटै मैले इमेल गरिदिन्छु काठमाडौँमा। अनि बुक बन्छ।
हाम्रो छुट्टी छ एउटा चौपट आयो, चौपट आयो हाम्रो छुट्टी छ एउटा चौपट आयो उहाँ तुलसी
अब अहिले म खुसी छ भनिदिनुहोस् होइन,
खुसी सकेर हामी अब होइन गर्नु है भनेर गर्छु भनिसक्यो।
के गर्नुहुन्छ ल? तपाईँ खुसी छ पञ्चवर्षीय योजना बनाउनु भन्छ भने ताली बजाइदिनु, म अगाडि बढ्छु, छुटेको भएर मलाई टिपाउनु
ल म त बजाएँ ल।
ल है त।
चाहिन्छ चाहिन्छ हामीलाई होइन।
सबैको ताली आएन कि एकचोटि झ्याम्मा बजाउनु।
जाम जाम माता बचाउनु मात्रै आउँछ तालिममा।
यो
मर्मत
पानी आउनलाई मुस्किल पऱ्यो अहिले।
तपाईँहरूले चाहिँ समर्थन जनाउनु भएछ। म कदम कालो अब म भोलि पनि एकातिर गइजान पनि सक्छु, कार्यकालहरू यहीँ हुन पनि सक्छु, तर यो पञ्चवर्षीय योजनालाई निरन्तरता दिनुहोला।
मेरो पालामा म हुन्जेलसम्म पनि म निरन्तरता दिन्छु। अनि अर्को सालमा हामी टोल टोलबाट जुन योजनाहरू हामी सङ्कलन गर्छौँ नि, ती योजनाहरू सङ्कलन गर्नमा म विशेष टोल विकास समितिको अध्यक्षहरूलाई मात्रै बोलाउँछु, केही पार्टीको प्रतिनिधिहरूलाई बोलाउँछु र यसैबाट छानेर फेरि निरन्तरता दिने काम गर्छु। त्यसमा चाहिँ म यहाँ नभए तापनि म यहाँ छाडेर गएपछि चाहिँ तपाईँहरूले चाहिँ निरन्तर अवश्य दिनुहुन्छ भन्ने आशा राख्दै अहिलेको म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
पार्नु भएकोमा तथा पञ्चवर्षीय योजनाको बारेमा स्पष्ट पार्नु भएकोमा यस पैयूँ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भीमबहादुर गुरुङज्यूलाई पुरुषहरूको तर्फबाट नेपाली काङ्ग्रेस जिल्ला कमिटीका सदस्य प्रहलाद शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू र यो कार्यक्रम सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, टोल संयोजकज्यूहरू, राजनीतिक प्रतिनिधिज्यूहरू एवं उपस्थित महानुभावहरू, एउटा अचम्म लाग्छ। अब हामी एउटा कार्यक्रम गर्दै गर्दै आउँदै गर्दा राष्ट्र सङ्घीयतामा पुगेको र गर्दै गर्दै आउँदाखेरि यो तलसम्म अदम्य साहस यो वार्डले गरेको छ, जुन पञ्चवर्षीय योजना एकैचोटि अनुमोदन गरेर यसलाई कार्यान्वयन गर्ने गरी जुन कार्यक्रम अगाडि बढाइएको छ, सायदै यो कार्यक्रम हाम्रो योभन्दा माथिल्लो निकाय, स्थानीय निकाय, गाउँपालिकाले पनि बनाउन सकेको छैन र धेरै ठाउँमा यस्ता निकायहरू जिल्लासम्म आउने गरेको थियो र अहिले वार्डसम्म भित्राउनु भएको छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट यो कार्यक्रम ल्याउनु हुने यो वडा प्रतिनिधि, वडा बढी समग्र सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र पूर्ण सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। यहाँभित्र धेरै कुराहरू जोडिएका छन्। समग्र हामी पढेर सुन्दै गर्दा फेरि माग्नु पनि भएको छ, केही महत्त्वपूर्ण कुराहरू दुई चारवटा छुटेका रहेछन्, जसले हाम्रो पर्यटक पूर्वाधारको विषयमा पटक पटक उठाएका त्यसलाई पनि थपौँला, नत्र समग्र हाम्रो यो वार्डभित्र हुन सक्ने योजनाका विषयहरू त्यहाँ छोइएका छन्। अब यो पञ्चवर्षीय योजना तर्जुमा गर्दा गर्दै एक वर्ष बित्यो, अब यो कार्यान्वयनमा ल्याउने गरी किताब बनेर आउँदा अर्को वर्ष बित्छ, त्यति बेला पनि यसले निरन्तरता पाउँदैन र समग्र त्यस पछाडि 2 वर्ष रहन्छ यो समितिको कार्यकाल, त्यसपछि 3 वर्ष अर्को कार्यकाल के हुने हो। न जिल्लामा बनेको एउटा बुकलेट जिल्लामा हामीले जिल्लाभन्दा माथि राष्ट्रको त कुरा बुझेनौँ कि राष्ट्रमा ठुलो रातो किताब बस्छ। त्यो रातो किताब कस्तो हुन्छ भने त्यहाँ योजना पर्छ, त्यही योजनालाई चेक्नुपर्छ, तर ढोकाबाट भन्दा झ्यालबाट जुन छिटो जान सक्छ त्यसले योजना लिएर आउँछ। जिल्लामा पनि किताबका लागि निर्माण गरिने ठुलो किताब बनाउने, तर जुन झ्यालबाट चोरी हाम फालेर गयो त्यसले लिएर आउने योजना ढोकाबाट सिधै जानेले योजना नपाउने हुन्थ्यो। त्यस्तै गरी हामीसँग सीमित साधन स्रोत हुने, योजना बनाउने र योजना किताबमा लेखिसकेपछि अहिले पनि त्यही योजनाले निरन्तरता पाउने, त्यसलाई पूर्ण गर्न भनेर 5 वर्षसम्म त्यही योजनाले पाउने, अरू लेखिएका योजनाहरू पछि बस्या बसे हुने खालको व्यवस्थापन नगरिकन कमसेकम कार्यकालभित्र यी सबै सम्बोधन गर्न खोजिएका योजनाहरूलाई विभिन्न निकायबाट, यही वार्ड वार्ड मात्रै होइन, अब यहाँ धेरै कुराहरू पनि आए। हाम्रो सङ्घको कुरा त ल्याउनु भएन प्रस्तोताले, वार्ड अध्यक्षज्यूले, हाम्रो प्रदेश सरकारको कुरा आयो, गाउँपालिकाको कुरा आयो र अहिले हामीले धेरै मान गर्नुपर्ने कुराको कहीँ कतै पनि कुनै योजना जोडिँदैन। यो जिल्ला समन्वय समिति अथवा जिल्ला भन्ने धेरै इकाइहरू फेरि फर्काएर यो नेपालमा सङ्घीयतालाई अलिकति फितलो बनाउनको लागि पहिला स्थानीय निकायमा ल्याएका धेरै अधिकारहरूलाई फेरि बिस्तारै बिस्तारै कटौती गरेर फिर्ता गरेर लैरहेको छ। तर त्यो जिल्लाले यहाँ समन्वय गरेको देखिएन। किन भन्दा हामी बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा नि जिल्ला समन्वयको राम्रै उपस्थिति थियो, तर कुनै खालको प्रतिबद्धता त्यहाँ जनाइएन। किन जिल्ला समन्वयसित बजेटै हुँदैन कि जिल्लासित केही पनि हुँदैन भने अहिले पनि हामी दौडिराख्नु पर्यो। ज्ञान केन्द्रका नाममा ध्यान केन्द्रका नाममा, अब विभिन्न केन्द्रका नाममा अहिले पनि फेरि जिल्ला फेरि गत साल जति धाइयो त्योभन्दा बढी अहिले जिल्ला धाउनु पर्ने परिस्थिति सिर्जना गराइसकिएको छ। अब यो थोरै संहिताको नाममा लडाइँ जुन लडाइँ रहेको छ, जिल्लाले आफैतिर तान्न खोज्ने, गाउँले आफैतिर राख्न खोज्ने र यहाँ बिचमा अलमल पार्ने खालको जुन भएको छ, यो कुराबाट अति चनाखो भएर हामीले यो कुरालाई बुझेर जहाँबाट जसरी हुन्छ जिल्ला समन्वय, प्रदेश, स्थानीय सङ्घ कहाँ कहाँबाट हुन्छ विभिन्न घेराबाट यही हाम्रो गाउँको लागि विकास गर्नको लागि बजेटहरू भित्र्याउने र कार्यक्रम गर्ने र सकेसम्म सबैभन्दा धेरैलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू। र थोरै अब हाम्रो कार्यक्रममा एउटा परम्परागत रूपमा हुँदै आएका खेतीको विषयमा जोडिएको छैन। यसलाई पनि किनभने सबैभन्दा पहिला हामी जति नै यहाँ लगानी कता गरिरहेछौँ भन्दा कृषि क्षेत्रमा अत्यन्त कम, अन्य क्षेत्रमा बढी लगानी गरेका छौँ र आश्रित हामी कृषिमा छौँ। त्यसो भए यसको विषयमा पनि केही अलिकति सोच्न पर्ने हो कि भन्ने मेरो दृष्टिकोण रहेको छ। र समग्रमा जे कुराहरू उठेका छन् यो कुरालाई एकीकृत गरेर व्यवस्थित गरेर हामी लैजान सक्यौँ भने पक्कै पनि भोलि हाम्रो सुन्दर भविष्य छ भन्ने आशा गर्दै र अब समग्रमा फेरि यहाँ वर्गीकरण गरिएको छ। मलाई पुरुषको तर्फबाट पनि भन्नुभएको छ उद्घोषकज्यूले। अब यो हामी पुरुष र महिलाको तर्फबाट भन्दै भन्दा पनि यो विकासको क्षेत्रमा समग्र रूपमा अब अहिले धेरै कुराहरू पुरुष महिला भन्दै भन्दै गर्दा धेरै हातमा अब महिलाहरू अगाडि बढिसक्नु भएको छ, खुसीको कुरा छ। धेरै पुरुषहरू अब छाड्दै छाड्दै पछाडि पछाडि धेरै पछाडि परेको अनुभूति हुन लागेको छ। भोलि कतै फेरि पुरुष उत्थानको लागि आवाज उठाउनु पर्ने अवस्था आउने हो कि भन्ने अहिलेको उत्कर्षले देखाइसकेको छ। तसर्थ यसलाई पनि समानुपातिकमा लैजाँदै हामीले यसलाई व्यवस्थापन गर्नको लागि लाग्नेछौँ भन्ने आशा राख्दै मेरा मनमा लागेका कुराहरू र यसमा केही कुराहरू थप्नुपर्ने छन्। उहाँले लिखित माग्नु भएको हुनाले म लिखित उपलब्ध गराउने जुन हाम्रो पर्यटनका पूर्वाधारका विषयमा यो ठाडो यो खोलो अत्यन्त यहाँभित्र धेरै कलाकृतिहरू छन् जुन जङ्गलले छोपिएको छ, त्यो कुरालाई वर्णन गरिएको पाइएन। बाँकी त समग्र जताततै आएको देखियो र यी कुराहरूलाई फेरि लिखित रूपमा उपलब्ध गराउने आशा गर्दै पूर्ण यो कार्यक्रमको सफलताको नेपाली कङ्ग्रेसको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पूर्ण सफलताको कामना गर्दै र यसमा पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पूर्ण सफल बनाउनको लागि आफू प्रतिबद्ध रहने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
जिल्ला कमिटीका सदस्य चरणनाथ शर्माज्यूलाई, नेपाली काङ्ग्रेस जिल्ला सरी नेकपा जिल्ला कमिटीका सदस्य गोमाता कुमारी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा
आजका प्रमुख अतिथि पैयूँ गाउँपालिका अध्यक्ष कान्ति प्रसाद तिवारीज्यू र यस्तै म्याचमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित नवाई टोलका टोल संयोजक र यहाँ जति पनि भोर्लेमा अवस्थित सङ्घ संस्थाहरूका प्रतिनिधि तथा संयोजकहरू र यस पञ्चवर्षीय योजना अनुमोदनमा सहभागी हुन उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कार्यकाल छन्किँदै जाँदा पनि भोर्लेलाई अति नै विकास गर्नुपर्छ भन्ने योजनाका साथ पञ्चवर्षीय योजनाहरू तर्जुमा गर्दै गइयो र यसमा कुनै कतै छुटेको भए हामी थप्ने प्रतिबद्धतामा पनि छौँ। र भोर्लेमा पुरुष र महिला भन्दै जाँदा हामीले एउटा महिला सहकारी भनेर पनि दर्ता गरेका छौँ। प्रत्येक घर एक घर एक महिला सहकारी सदस्य भनेका थियौँ। तर अहिले आएर फेरि के भन्दैछौँ भने हामीले जति पनि उपस्थित महिला अथवा महिलाको सङ्ख्या छ ती सबैलाई सेयर सदस्य बनाएर हामीले यहाँका महिलाहरू जसरी पनि अघि बढ्ने, आर्थिक रूपमा अघि बढ्ने भन्ने एउटा सरसल्लाह भइरहेको छ। यसमा हामीलाई वार्डले अनि त्यस्तै पालिकाले र अझ भएन भने हामी प्रदेशतिर पनि केही सरसल्लाह गरौँला भन्ने हाम्रो एउटा योजना छ। र त्यसमा पनि हामीले यो वार्डभित्र गरेका जति पनि विकासका कामहरू छन् केही राम्रै छन्, यदि छुटेको भए हामीले फेरि पनि थप्ने प्रतिबद्धता जाहेर गर्दैछौँ। र यहाँ भएका जति पनि विकासहरू र विकासहरूमा हामी सबैको एकअर्काको हातमा हात मिलाउनु जरुरी छ। र हाम्रो गाउँमा के भइरहेको छ भने बाँदरको बिगबिगी छ। यसलाई यहाँका घर वरिपरिका बस्ती वरिपरिका रुखहरू काटेर यो बस्तीलाई उजाड बनाउन आवश्यक देख्छु मैले। सबैको सरसल्लाह यसमा पनि आवश्यक छ। र बाँदरले त एउटा रुखबाट अर्को रुखमा जानलाई भुइँमा झर्नै पर्दैन, किन भन्दा सबै वनै वन, घर वरिपरि वनै वन भइसक्यो। र यसलाई र तमानीमा हेर्ने हो भने एउटा रुख पनि छैन, सबै डोजर लाएर काटेर छ्याक्क छ। र त्यस्तै हाम्रो वार्डमा पनि त्यसै गऱ्यौँ भने हुन त वनले फेरि विरोध गरेर भन्नु होला, वनलाई नकाट्ने बस्ती बस्तीमा काट्ने गऱ्यौँ भने र बाँदर केही हदसम्म नियन्त्रण हुन्थ्यो कि भन्ने लाग्छ। र यो पञ्चवर्षीय योजना सफल र सक्षम अथवा सफल बनोस् भन्ने शुभकामना सहित म यहाँ बिदा हुन चाहन्छु।
अन्यलाई
बालमैत्री वडा स्थापनाको अभियानमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विभिन्न समूह तथा व्यक्तिहरूलाई हामीले प्रशंसा पत्र पहिले पनि वितरण गरेका थियौँ र त्यति बेला अनुपस्थित हुनुभएकाहरूलाई हामीले आज प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ। ज्यूलाई अनुरोध गर्दछु।
अभिवृद्धि
अर्थपूर्ण बालमैत्री भोर्लेको कामना, पैयूँ गाउँपालिका 7 नम्बर वडा कार्यालय भोर्ले पर्वत। प्रशंसा पत्र। बालबालिका समृद्ध, सभ्य र समुन्नत समाज निर्माणका आधारहरू हुन् भन्ने मूल आदर्शमा आधारित भई बालमैत्री स्थानीय शासन अवलम्बन गर्दै नेपाल सरकारले तोकेका सम्पूर्ण सूचक पुरा गरी गण्डकी प्रदेश पर्वत जिल्ला पैयूँ गाउँपालिका वडा नम्बर 7 भोर्लेलाई बालमैत्री स्थानीय शासनसहितको वडा घोषणा गर्ने अवस्थासम्म ल्याइ पुर्याउन सुरुवाती दिनदेखि आजसम्म यहाँले व्यक्तिगत तथा संस्थागत रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पर्वत जिल्ला पैयूँ गाउँपालिका वडा नम्बर 7 निवासी सहजकर्ता तपाईँ श्री रामबहादुर गुरुङज्यूलाई ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। गरिएको सबल, सचेत, न्यायपूर्ण एवं सक्षम समाज निर्माणका लागि यहाँका आगामी दिनहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको क्षेत्रमा थप ऊर्जाशील, जाजल्यवान र अनवरत रूपमा अघि बढ्न सकुन् भन्ने शुभकामना पनि प्रकट गर्दछौँ।
आएको नै राम्रो छ।
बालमैत्री ओडा घोषणा समारोह 8 असार 2076। अध्यक्ष पैयूँ गाउँपालिका पर्वत, माननीय पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश नेपाल प्रमुख अतिथि भीमबहादुर गुरुङ वडा अध्यक्ष पैयूँ गाउँपालिका 7 भोर्ले पर्वत।
यो पनि साह्रै हो।
आफ्नो भूमिका निभाउनु भएको थियो। रबिन गुरुङज्यूलाई यो प्रमाणपत्र लिनका लागि यहाँ आउनको लागि अनुरोध गर्दछु।
यता हेर्नु त, यता हेर्नु त।
पनि यो प्रशंसा पत्र लिनको लागि अनुरोध गर्दछु।
खै त आएको छ,
ललिता
आमा समूह पैयूँ 7।
जनसेवी आमा समूह पो हो।
त्यहाँ आउनुहोस् खै।
तल्लो इले टोल संयोजक खगेन्द्र शर्माज्यू। शिला महिला नागरिक मञ्च पैयूँ 7 भोर्ले।
बाल संरक्षण समितिको
क्रममा दाङसिङलाई एकदमै सरसफाइ गरेको कारण र कुर्चीहरू उपलब्ध गराए बापत यस पैयूँ गाउँपालिका वडा नम्बर 7 वडा कार्यालयले उहाँहरूलाई
ल्याउनु
आउनु छ नि,
सीता मल्ल,
उपलब्ध गराएको छ।
सीता मल्ल दाङसिंह
दाङसिङ
आउनु आउनु,
आमा समूह।
धन्यवाद। त्यस्तै हुनुपर्छ है। अब वार्डको भयो होइन।
त्यसै गरी उपस्थित पाहुनाहरूलाई खाजा खुवाउनको लागि बटुक निर्माण गर्नुभएको थियो उहाँहरूले, काभ्रे आमा समूह। उहाँहरूलाई पनि पुरस्कार स्वरूप रु 5000 वडा कार्यालयले उपलब्ध गराएको छ। काभ्रे आमा समूहको कोही प्रतिनिधि यहाँ आउनुहुनको लागि अनुरोध गर्दछु।
को छ?
रोटी पकाएर शैलीलाई सरसफाइ गर्ने आमा समूह भोर्ले आमा समूहलाई पनि रु 5000 वडा कार्यालयले पुरस्कार स्वरूप उपलब्ध गराएको छ। भोर्ले आमा समूहको कोही प्रतिनिधि
कोही छ? नयाँ चित्र सर आयो।
आउनु टोल समिति गर्ने गेमी आमा समूहलाई पनि रु 5000 पुरस्कार स्वरूप उपलब्ध गराएको छ।
आमा हुन्छ।
कोही छ? तपाईँ नै हो क्या?
बाल मैत्री वडा घोषणाको दिन टपरी बनाएर सहयोग गर्नुहुने जनसेवी आमा समूह घोप्टे ढुङ्गालाई पनि 5000 पुरस्कारको रूपमा हामीले प्रदान गरेका छौँ।
सकिएन।
र केश प्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आएर पर्यो।
बालमैत्री प्रशंसा पत्र वितरण कार्यक्रमको हामी अन्त्यमा छौँ र आजको यस कार्यक्रममा मन्तव्यका लागि आजका प्रमुख अतिथि पैयूँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीज्यूलाई अनुरोध गर्दछु।
वार्ड नम्बर 7 का अध्यक्षज्यू, पैयूँ गाउँपालिका वार्ड नम्बर 7 का निर्वाचित जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्यज्यू, विभिन्न राजनीतिक पार्टीका नेता तथा प्रतिनिधि साथीहरू, यो वार्ड नम्बर 7 अन्तर्गत आउनुभएका 7वटै वडाका वडा संयोजकज्यूहरू, जनता मावि, धर्मोदय मावि लगायत सम्पूर्ण विद्यालयका प्र तथा प्रतिनिधि साथीहरू, विभिन्न आमा समूहका दिदीबहिनीहरू र यस कार्यक्रममा उपस्थित भएका शीर्षकर्मी मित्रहरू, पत्रकार साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज पैयूँ गाउँपालिका वार्ड नम्बर 7ले असार 8 गते बालमैत्री वडा घोषणा गरेको थियो। त्यस कार्यक्रममा केही छुटेका सहयोगकर्ताहरूलाई प्रशंसापत्र वितरण गर्ने कार्यक्रम र यो वडाको 5 वर्षीय कार्यक्रमलाई अनुगमन गर्ने कार्यक्रम राखेर हामीलाई बोलाउनु भएको छ। वास्तवमा यो सराहनीय कार्य पनि छ। पूर्व साथीहरूले भनिसक्नु भएको छ, सायदै यो जिल्लाका कमै वडाहरूमध्ये भोरले पैयूँ गाउँपालिका वडा नम्बर 7ले आफूलाई अग्रणी स्थानमा पुर्याएको छ। पर्वत जिल्लामा अहिलेसम्म दुईवटा मात्र बालमैत्री वडा घोषणा भएका छन् र भोरले तेस्रो स्थान लिएको छ। यसको लागि सम्पूर्ण भोर्लेवासी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर जनप्रतिनिधि साथीहरूलाई मैले गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा पैयूँ गाउँपालिकाको इज्जत आज यो वडाले राखेको छ र साथसाथै यो भोरले भन्ने बित्तिकै विकासको अभियानमा सुरुका दिनदेखि जो अत्यन्तै सक्रिय यहाँका समाजसेवी साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्थ्यो। मलाई याद छ, भोर्लेमा सामान्य कुराहरूमा पनि सबैको सहभागिता जुट्छ, जुट्ने गरेको छ र यद्यपि आजको दिनसम्म पनि जुटेको छ। यो निरन्तर रहनेछ भन्ने हामीले आशा लिएका छौँ। वास्तवमा अहिले राज्यको 3 तह व्यवस्था संविधानले गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। सिंहदरबारको अधिकार आज घर जनता घर दैलोमा, जनताको आँगनमा प्राप्त भएको छ भनिएको छ, तर त्यो कागजमा मात्रै सीमित भएको छ, व्यवहारमा लागू हुन सकेन। म आफैले विचार गर्छु, हिजो पञ्चायतकालमा म प्रभाव थिएँ, बहुदलीय व्यवस्थामा म गाविसको अध्यक्ष थिएँ 2 कार्यकाल, र आज सङ्घीय गणतन्त्र नेपालको स्थानीय सरकार पहिलो प्रतिनिधि पनि म भएको छु। र यो तिनवटा कालखण्डलाई हेर्दाखेरि खासै अन्तर प्राप्त हुन सकेको छैन। संविधानले यो व्यवस्था गरेको होइन, तर संविधानलाई कार्यान्वयन गर्ने जुन सरकारवालाहरू छन् उनीहरूले लापरवाही गरेका छन्, त्यो कुरा हामीले मनन गर्नै पर्छ। हेर्नुहोस्, सम्पूर्ण कामहरू गाउँमा हुने हो भने आज प्रदेशमा सङ्घमा पैसा राख्ने के अर्थ छ? आज पनि हाम्रा बाटाघाटा, हाम्रा सिँचाइ कुला, हाम्रा विद्यालय भवनहरू, विकास सम्पूर्ण चुनौतीहरू गाउँमा छ। गाउँले जनताले हामीले चुनौती यसलाई सामना गरिरहेका छौँ र अहिले बजेटको सानो अंश, सायद सानो अंश आज हामीले प्राप्त भएको छ। सीमित स्रोतको बावजुद पनि हामीले कसरी आफ्नो गाउँपालिकालाई, आफ्नो वडालाई कसरी हामीले अब विकासले सुसूचित गर्ने हो। अहिले भर्खरै पञ्चवर्षीय योजना आयो, त्यहाँ धेरै धेरै योजनाहरू यही आवश्यकता थिए, त्यो ल्याउनु भएको छ। त्यसलाई कसरी हामीले सम्बोधन गर्ने हो भन्दाखेरि यो फेरि एकपटक हामीले प्रदेश र सङ्घ सरकारलाई प्रश्न गर्न जरुरी छ। के संहिताको मर्म यही हो? जनताले लडेर स्थापित गरेको यो संविधानको भावना यही हो? यो कदापि होइन। भन्दाखेरि अब सम्पूर्ण काम गाउँमा हुने हो भने गाउँका जनतालाई आफ्नो योजनाप्रति उत्तरदायी हुने, योजना छनौट गर्ने, योजना माग गर्ने र त्यो योजना पुरा गर्ने जिम्मेवारीसहित योजना आउनु पर्यो। आज भर्लीमा आएर हामी कुरा गर्दै गर्दा हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। यहाँ भर्ली जनता मावि पछाडि हाँडीखेर जाने बाटोमा पुल चाहिएको छ। दाङसिङमा दुईवटा खोलाको बिचमा दाङसिङ गाउँ पर्छ, त्यो गाउँमा दुईवटा मोटर पुल चाहिएको छ। र त्यस्तै धेरै सडकहरू हामीले स्तरोन्नति गर्न छ। हामीलाई आवश्यकता छ, आवश्यकता हामीले महसुस गरेका छौँ। तर त्यो योजना माग्न जाने कहाँ हो? गाउँपालिका जाने हो भने गाउँपालिका थोरै बजेट छ, गाउँपालिका सम्बोधन गर्नै सक्दैन। अब प्रदेशमा जाने हो भने मैले भन्नै पर्छ, मैले कुरा खोल्नै पर्छ, हामीले सङ्घीयता मर्म विपरीत प्रदेशले अब जाने अब शासन गर्न खोजिरहेको छ। स्थानीय तह स्थानीय सरकार भइसकेपछि, प्रदेश सरकार भइसकेपछि फेरि जिल्लामा जाने अब यो डिभिजन कार्यालय, ज्ञान केन्द्र, ध्यान केन्द्र किन आवश्यक पऱ्यो भन्दाखेरि गाउँमा जनताको बिचमा बजेट गयो भने त्यो पारदर्शी हुन्छ। जनताले ती सबै कुरा देख्छन्, सबै कुरा हिसाब किताब खोज्छन्, दुरुस्त हुन्छ। यहाँबाट चाहिँ कतै चुहाट हुँदैन। चुहाट गर्ने ठाउँ प्रदेश सरकारलाई चाहियो र ध्यान ज्ञान केन्द्र खोलेको हो। हेर्नुहोस्, आज कृषि ज्ञान केन्द्रमा करोडौँ रुपियाँ बजेट विनियोग भएको छ, पशु ध्यान केन्द्रमा त्यति पैसा भएको छ र विभिन्न सडक डिभिजन, सिँचाइ डिभिजन, खानेपानी डिभिजन नाममा धेरै पैसा विनियोग भएको छ। त्यो पैसा आउनु त्यहीँ हो नि त। खानेपानी काम भयो भर्नेमा आउने हो, भुइँमा आउने हो, सडक काम भयो भने यहाँ आउने हो, भने यहाँ आउने हो भने यहीँ किन नआउने बजेट? यहाँ आखिर आउनै पर्ने हो भने यहाँ किन नआउने? प्रदेशका विभिन्न योजनाहरू हामीले अघिल्लो वर्ष काम गऱ्यौँ, तर त्यो योजनाको सबै रेखदेख स्थानीय सरकारले गर्नुपर्ने, गाउँपालिकाले गर्नुपर्ने। बिल बनाउने बेला सुटुक्क लग्यो भने प्रदेशमा कहाँ कहाँ जाने, अँध्यारो कुरामा बिल बन्ने। यो परिपाटी अन्त्य भए नभएसम्म यो सङ्घीयताको मर्म पुरा हुँदैन। नेपाली जनताले लडेर स्थापित गरेको संविधानको मर्म पुरा हुँदैन। यो कुरा हामी जान्न जरुरी छ। र मैले पैयूँ गाउँपालिका कुरा गर्दाखेरि यहाँहरू साथमा म विनम्र साथ अनुरोध गर्छु, तपाईँहरू हर समस्यासित हामी परिचित छौँ। भर्लीमै कुरा गर्दाखेरि यहाँको खानेपानी, यहाँको सिँचाइ, यहाँको सडक, यहाँको हाम्रो तेजबहादुर दाई हुनुहुन्छ, मैले पटक पटक हामीले भन्नुभएको छ, असामाजिक घर चाहियो, लास पोल्ने हामीलाई कोही चाहियो होइन, विभिन्न कुरा गर्नुभएको छ। यहाँको विद्यालय भवन समस्याहरू छन्, ती समस्यालाई हामीले चिनेका छौँ, देखेका छौँ, तर हामीसित थोरै बजेट छ। हेर्नुहोस्, यहाँहरू लागेको होला पत्र पत्रिकामा, रेडियो टिभीमा सम्पूर्ण अधिकार गाउँपालिकामा गएको छ। अब तपाईँहरू सम्पूर्ण काम गाउँपालिकामा हुन्छ भनेर प्रचार प्रसार गरिएको छ र त्यो स्वाभाविक हो, त्यो हुनु पर्थ्यो। तर हामी थोरै पैसा छ। मैले आज भन्नै पर्छ, गाउँपालिकाको सायद यहाँ अब यो वर्षको वार्षिक कार्यक्रम प्रकाशित भइसकेको छ। अब करिब 6.5 लाख, 6.5 करोड मात्रै बजेट हामीले खर्च गर्न पाउँछौँ। भन्नुहोस्, 6.5 करोडको दायरामा रहेर हामीले यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक सम्पूर्ण कामहरू गर्न परेको छ। र प्रत्येक वडालाई प्रत्येक वडा 40 लाख दरले उहाँले आफै विनियोजन गरेर योजना बनाओस् भनेर हामी दिएका छौँ। 2 लाख, 2 करोड 80 लाख त्यहाँ जान्छ। बाँकी रह्यो 3 करोड, 4 करोड, 4 करोड सम्पूर्ण काम गर्ने परेको छ। तथापि पनि यो वार्डमा हजुरलाई के आवश्यकता छ, नभई नहुने कुराहरू गाउँपालिकामा माग गर्नुहोला। हामीले गर्न सक्ने कामहरू गाउँपालिकाबाट गर्छौँ। यदि गाउँपालिकाबाट गर्न सकिएन भने पनि नेपाल सरकारका विभिन्न निकायहरू र विभिन्न दातली निकायहरूलाई गुहारेर पनि हामीले जनताको आवश्यकता परिपूर्ति गर्छौँ भनेर हामी आएका छौँ र हामीले पुरा गर्छौँ। हाम्रो वार्ड अध्यक्ष दाइले 5 वर्ष योजना प्रस्तुत गर्नुभएको छ। पक्कै पनि हामीले हाम्रो कार्यकालभित्र पुरा गर्न नसके पनि पछिल्लो आउने जनप्रतिनिधिले पुरा गर्ने गरी हामीले योजना बनाएर हामीले जानेछौँ। र पैयूँ गाउँपालिकाले आफ्नो दीर्घकालीन गुरु योजना तयार गरेको छ। दीर्घकालीन गुरु योजनाभित्र प्रत्येक वार्ड वार्डमा टोल टोलमा छलफल गरेर धेरै योजनाहरू हामीले समावेश गरेका छौँ। पक्कै पनि त्यो योजनाभित्र टेकेर हामीले समग्र पैयूँको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, खानेपानी, सिँचाइ र जनताको आधारभूत विकासको लागि के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। हामीले आजीवन सामाजिक काममा बिताइसक्यो भने हामीले कुनै लोभ लालच छैन, कुनै लोभ लालच छैन। हामीले कसरी जनताको आवश्यकता पुरा गर्न सक्छौँ भनेर हामी लागेका छौँ।
र भोरले आउँदाखेरि मलाई अत्यन्त श्रद्धा लाग्छ। पैयूँ गाउँपालिकाको शिरमा रहेको वार्ड हो यो। यो वार्डको जनता अत्यन्तै इमान्दार हुनुहुन्छ। यहाँ आएको बजेट कहीँ दुरुपयोग भएको छैन, हामी सुन्नु परेको छैन। उहाँहरू सदुपयोग गर्नुहोला र अहिलेको योजनाको किताबमा हेर्नुहोला, सबभन्दा बढी बजेट हामीले यो वार्डलाई दिएका छौँ। उहाँहरू हतातमा योजना किताब आउँछ, उहाँहरू हेर्नुहोला। किन दिएको भने यो वार्डमा दिएको बजेट त्यो वार्ड हुँदैन, जहाँ खर्च हुनुपर्ने हो त्यहीँ खर्च हुन्छ भनेर हामीले पठाएका छौँ। सदुपयोग गर्नुहोला। र त्यसबाहेक अरू सिँचाइका योजनाहरू पनि हामीले माग गरेका थियौँ, धेरै योजना माग गरेका थियौँ। भोर्लेमा दुईवटा योजना परेको छ, ग्यामीको ठुलो पुलको योजना परेको छ र यो भोर्ले डुँडे श्रृङ्खलाको योजना परेको, सिँचाइको ठुलो योजना परेको छ। त्यस्तै आरनमुनि नयाँ प्रविधिको योजना परेको छ। तिनवटा योजना प्रदेश स्तरीय योजना भोर्लेमा परेको छ सिँचाइको। खानेपानीको यहाँ दाइले भनिसक्नुभयो, वेलफेयरबाट खानेपानी योजना उहाँले पार्नुभएको छ। भोर्ले मात्र होइन, उहाँले पैयूँ गाउँपालिका विभिन्न वार्डहरूमा पनि उहाँले भन्नुभयो, तपाईँ विवाद रहित मूलहरू छ भने, जनतालाई आस्था छ भने खानेपानी योजना ल्याउनु पर्ने उहाँले माग गर्नुभएको थियो। र त्यो योजनाहरू अन्त पनि परेका छन्। र त्यसबाहेक नेपाल सरकार प्रदेशबाट पनि भोर्लेलाई योजना परेको छ, सङ्घबाट योजना परेको छ। भन्दाखेरि अबको दिनमा यी योजनालाई सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हाम्रो खानेपानीको लागि एक घर एक धारा सबै घर घर टोलमा पुग्छन्। भन्दाखेरि म धेरै समय नलिकन आज जुन जसरी हजुरहरूले उत्साह साथ बालमैत्री योजना वार्ड निर्माण, यो बालमैत्री घोषणा वार्डलाई घोषणा गरेर एउटा इतिहास बनाउनु भएको छ। भोलि सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, जनप्रतिनिधि साथीहरू र यहाँका शिक्षक विद्यार्थीहरू र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटा सराहनीय काम गर्नुभएको छ। यसको लागि गाउँपालिकाले उच्च मूल्याङ्कन गर्दै पुरस्कार स्वरूप हामीले 2 लाख रुपियाँ, धेरै सकेनौँ हामीले, 2 लाख रुपियाँ भोर्ले वार्ड नम्बर 7लाई हामीले पुरस्कार पनि दिएका छौँ। त्यो मात्रै होइन, हाम्रो भीमदाई जानुहुन्छ, गाउँपालिका कार्यपालिका बैठकमा बस्नुहुन्छ, उहाँले धेरै आस्थाहरू यहाँको लानुहुन्छ। अनि त्यहाँ त पुग्दैन, दिन्छ भने दिन्छ भन, होइन भने मैले घडेर भित्र मैले काम पुरा गर्छ, मैले एउटा घडेर दिन्छ भन्नुहुन्छ उहाँले। त्यस्तो जनप्रतिनिधिहरूले पाउनुभएको छ, जनताको लागि लड्नु भएको छ उहाँ। त्यसो हुँदाखेरि यो भीमदाईको अध्यक्षतामा रहेको जनप्रतिनिधिहरूको कार्यकाल सफल हुन्छ। को हाम्रो लालबहादुर सुधार जस्तो मान्छे, हाम्रो हकदार हमाल जस्तो मान्छे र महिला दिदीबहिनीहरू जस्तै हुनुहुन्छ, उहाँहरू कसरी यो भोर्लेलाई पैयूँ गाउँपालिकाको एक नम्बर वार्ड बनाउन सकिन्छ भनेर उहाँ अहोरात्र खट्नुभएको छ। उहाँहरूको पछि हामी छौँ र हामीले आफूले गर्न सक्ने हामी आफै गरौँला, नसक्ने कामलाई प्रदेश सरकार सङ्घीय सरकारसित गरेर पनि हामीले काम गर्नेछौँ। र यो वार्डमा नगरी नहुने विभिन्न कुराहरू छन्, त्यो कुरा हाम्रो मनमा छ। हाम्रो कार्यकालको भित्रै हामीले सके अब यो काम पुरा गरौँला, नसके पनि यसको डिपिआर तयार गरेर आगामी दिनमा काम हुने हिसाबले हामी काम गर्नेछौँ। जस्तो मैले अघि पनि भने, जनता माविको पछाडि ग्यामी हाँडीहरू जाने महत्त्वपूर्ण सडक छ, त्यहाँ एउटा चाहिँ मोटर पुल बनाउनु जरुरी छ। त्यस्तै दाङसिङ जाने, दाङसिङ गाउँमा जाने दुईवटा पुलहरू मोटर पुल बनाउनु जरुरी छ। यो काम हामीले सकेसम्म हाम्रै कार्यकालभित्र पुरा गर्छौँ, हामी लागेका छौँ। यदि सकेनौँ भने पनि डिपिआर गरेर, किनभने शङ्का छ, हाम्रो स्थानीय सरकार हाम्रो छ, हाम्रो स्रोत साधनले मात्रै पुल बन्न सक्दैन। हामीले पेस गरेका योजनाहरू प्रदेश र सङ्घले लत्याएको छ। हेर्नुहोस्, मैले अहिलेसम्म भनेको छैन, 2 वर्ष भनेको छैन, अब भन्ने होला छु। किनभने हामीले सहमति सहकार्यको हिसाबमा यो देशलाई हामीले अगाडि बढाउनु छ। तर कहाँ कहाँ आफ्नो पार्टीका भोटरहरू छन् उनीहरू खोजी खोजी योजना दिने काम भएको छ। त्यो गर्ने हो भने आज पैयूँ गाउँपालिका नेपाली काङ्ग्रेस जितेको छ, नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार छ। तपाईँ देखाउनुहोस्, कुनै योजना हामीले काङ्ग्रेसलाई मात्रै फाइदा हुने खालले दिएका छैनौँ। हेर्नुहोस्, हाम्रो पार्टीको मिटिङमा हामीलाई साथीहरूले हामीलाई प्रश्न उठाउनुहुन्छ, तिमीहरूलाई हामी जिताएर अनि कहाँ कहाँ कम्युनिस्ट छन् त्यही देखाएर गरिदिने भन्नुहुन्छ। हेर्नु ल, 2 वर्षको योजना हामीले जहाँ जहाँ कम्युनिस्ट छन्, कम्युनिस्ट जितेका छन्, त्यही त्यही ठाउँमा हामीले योजना दिएका छौँ। किन दिएका छौँ भने जनता कम्युनिस्ट काङ्ग्रेस हुँदैन। हामीले राम्रो काम गर्न सक्यौँ भने ती कम्युनिस्टलाई भोट हाल्ने जनताले काङ्ग्रेसलाई भोट हाल्न सक्छन् र हामीले खराब काम गऱ्यौँ भने हामीलाई भोट हाल्ने काङ्ग्रेस जनताले अर्को पार्टी भोट हाल्न सक्छन्। त्यसो जनता कसैको पेवा होइन, हेर्नुहोस् होइन।
त्यो त त्यही हो।
त्यसो हामीले आस्थाको आधारमा विकास निर्माण काम गर्ने हो। हिजो चुनावको चिन्हको आधारमा, भोट दिएको आधारमा हामीले कुनै पनि काम गर्ने होइन, काम गर्दा पनि गर्दैनौँ। त्यसो हुँदाखेरि सबै साथीहरूलाई म के विश्वास गर्न चाहन्छु भने अबको दिनमा यो देशको विकास गर्ने हो भने को काङ्ग्रेस, को कम्युनिस्ट, को के नभनिकन सबै जनता मिलेर आफ्नो गाउँको बाटो घाटो, खानेपानी, विद्यालय भवन के आस्था हो हाम्रो, आवश्यकता परिपूर्ति गर्न हामी एकजुट हुनुपर्छ र राज्यले पनि, राज्य तिनै तहले, तिनै सरकारले ती आवश्यकता पुरा गर्नुपर्छ। राजनीति गर्ने कुरा चुनाव बेला हामी भोट मागौँला। गीतामा भनिएको छ, कर्म गर फलको आशा नगर भनिएको छ। हामीले कर्म गर्दै जाउँ, हामीले गरेको कामलाई मूल्याङ्कन गर्ने चुनावले हो। चुनावमा हामी हाम्रो पार्टीको तर्फबाट हाम्रा उम्मेदवारहरू हुन्छन्, त्यो बेला काङ्ग्रेस पार्टीले राम्रो काम गरे काङ्ग्रेस पार्टीले भोट दिन्छौँ, कम्युनिस्ट पार्टीले राम्रो काम गरे त्यो पार्टीले भोट दिन्छौँ। हामी जतिसुकै आफ्नो पार्टीको बखान गरे पनि हामीले खराब काम गऱ्यौँ भने जनताले हेरेर बसेका हुन्छन्, सुनेर बसेका हुन्छन्, बोल्दैन। जनता धेरै बाठा भइसक्यो अब। भन्दाखेरि हाम्रो कामको गुण दोषको आधारमा हामीले जस र जस पाउने हो। भन्दाखेरि सबै साथीहरूलाई मेरो के छ भने अब हजुरहरूलाई के आवश्यकता परेको हो, महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो आय आर्जन गर्ने काममा तपाईँहरूलाई के भइदियो भने हामी घर बसी बसी हामीले अलिअलि चाहिँ आफ्नो खर्च चलाउँथ्यौँ होइन, हामीले यो सिक्न पाए हुन्थ्यो, यो कामको लागि हामीले सहयोग पाए हुन्थ्यो भन्ने के लागेको छ भने वडा मार्फत गाउँपालिका निवेदन ल्याउनु होला। हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तालिम दिनुपर्ने हो कि तपाईँहरू तालिम प्राप्त गरिसकेपछि तपाईँहरूले सिकेको कुरोलाई केही औजारहरू आवश्यक पर्ने हो कि हामीले अनुदान दिनुपर्ने हो कि होइन। अब कृषि अहिले कृषिलाई अब हामीले के छ भने समूह जग्गा जति सबै घर बनाएर बस्ने, हाम्रा सन्ततिलाई अरब खाडीमा काम गर्न पठाउने, इन्डियाबाट जाने अब विषादी प्रयोग गरेको अब चाहिँ तरकारी अन्न ल्याएर खाने हाम्रो जस्तो अहिले भएको छ हेर्नुहोस्। अब यसलाई अन्त्य गर्न जरुरी छ। भन्दाखेरि अहिले बाँदरको कुरा पनि आयो, बाँदर आतङ्क छ अहिले, बाँदर आतङ्क छ, बाँदरलाई कसरी हटाउने भनेर हामी सबै चिन्तित छौँ। अस्ति मात्रै 2 दिन अगाडि मलाई जिल्ला प्रहरी कार्यालयमा फोन आयो, तपाईँको गाउँपालिकामा बाँदर आतङ्क के छ, बाँदरले कसैलाई कुट्यो पिट्यो कि कुटेन होइन, सङ्ख्या कति छ भनेर सोध्नुभएको थियो। मैले सबै कुरा बताएँ होइन, हामी आशावादी छौँ। अब यो बाँदर नियन्त्रण गर्ने कुरा राज्यको हेर्नुहोस्।
अब मान्छे लुस्न मात्रै बाँकी छ।
अब के राज्यले अब जनताले यो बाँदर मार प्रतिकार गर भन्ने आदेश दिनु पऱ्यो होइन, होइन लाभ खेती खाने मार्नु पऱ्यो त होइन, कि जनता मर्नु पऱ्यो कि बाँदर मर्नु पऱ्यो होइन। अब जनता र बाँदर सँगै हिँड्न सक्दैन स्थिति छँदै छैन हेर्नुहोस्। के भने राज्यले यसको एउटा विधि ल्याउनु पऱ्यो, यो हाम्रो बसेको कुरा भएन। र अरू कुरामा अरूलाई समस्या परेको कुराहरूमा सबै कुरामा गाउँपालिका वार्ड नम्बर 7 को जनप्रतिनिधिहरू हामी तपाईँहरू साथमा छौँ। हामी भोलि पदमा राम्ला नराम्ला नराम्ला पनि तपाईँहरूसँगै हामी जनता मलाई सँगै गर्ने हो। तपाईँहरूलाई ढाँट्न छल्न हामीलाई जरुरी छैन। र हिजो तपाईँहरूसित जुन कसम खाएर हामीले भोट मागेका थियौँ, तपाईँहरू हामीले विश्वास गरेर भोट दिनुभएको थियो, त्यो कति पनि हामीले तपाईँलाई भोटको दुरुपयोग हुन दिने छैनौँ, दिएका पनि छैनौँ, दिँदैनौँ। र तपाईँहरू जनताले जति आशा गरे अनुसार काम गर्न नसकाउँला, तर आफ्नो आफ्नो सीमित स्रोत साधनलाई सही रूपमा सदुपयोग गरेर जनताको हर आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास गर्नेछौँ भन्दै पुनः एकपटक यो भोर्लेका सम्पूर्ण जनताहरू जुन एउटा ऐतिहासिक काम गर्नुभएको छ, जुन नमुनायुक्त काम गर्नुभएको छ, बालमती घोषणा कामको चाहिँ घोषणा गर्नुभयो र त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण पैयूँ गाउँपालिकाको तर्फबाट फेरि पुनः एकपटक उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई सबैलाई, जनप्रतिनिधि लगायत सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु। र अबका दिनमा हजुरहरूलाई परेका सबै आवश्यकताहरूलाई हामीले टिपाउनु होला, भन्नुहोला, बोल्ने पिठी पुग्छ भनिन्छ। तपाईँहरूले समस्या भन्नुभयो भने हामीले थाहा हुँदैन। हेर्नुहोस्, समस्या भन्नुहोला, समस्या भनेपछि हामीले आफूले गर्न सक्ने हामी आफै गर्छौँ, नसक्ने कामलाई प्रदेश सरकार छ, स्थानीय सरकार छ र ब्रिटिस वेलफेयर लगायत विभिन्न जातीय संस्थाहरू छ, संस्थालाई गरेर पनि यहाँका सबै आवश्यकताहरूलाई परिपूर्ति गर्छौँ भनेर हामी लागेका छौँ र गर्छौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलता कामना साथ यो कार्यक्रम फेरि पैयूँ गाउँपालिका अरू 6 वार्डमा पनि सफल गराउने प्रयास गर्न आजको कार्यक्रमले हामीलाई प्रेरणा दिनेछ भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
प्रबन्ध निर्देशक मणि अर्याललाई यस मञ्चमा आउनको लागि अनुरोध गर्छु र वितरण गर्नको लागि समिति तथा रेडियो आदि खोलाका स्टेसन म्यानेजर तोलाकान्त बगालेज्यूलाई पनि। त्यसै गरी वालिङ टेलिभिजनका क्यामेरा पर्सन नारायण गुप्ते।
दशहरा हुनुहुन्छ।
बाल मैत्री प्रशंसा पत्र वितरण कार्यक्रममा मैले कार्यक्रम सञ्चालकको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि मर्यादाक्रम तथा बोल्ने क्रममा विभिन्न कमी कमजोरी भयो होलान् र मेरो यो कमी कमजोरीलाई तपाईँहरूले पक्कै पनि आफ्नै छोरी चेली सम्झेर माफ गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। र आजको यस कार्यक्रमको समापन गरिदिनु हुन यसै पैयूँ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस पैयूँ गाउँपालिका वडा नम्बर 7 को वडा सचिव सरिता परियार पनि ओझेल पर्न चाहन्छु।